चलचित्र क्षेत्रको मान्छेहरू फेरि हिसाब लुकाउँछन्। अनि हामी कहाँ गाह्रो के छ भने एउटा रमाइलो घटना कस्तो छ भने एकपटक भ्रिकुटी मण्डपमा खानाको मेला भएछ होइन, भव्य मेला भएछ। अनि एउटा त्यो आयोजना गर्ने मान्छेले के भने मेरोमा त तपाईँ कहाँ कति मान्छे आइरहेछ भन्दा पचासौँ हजार मान्छे आइरहेछ भनेछ। अनि आज कति त आज झन् लाखौँ आइरहेछ, उसले आफ्नो चलाउनु पर्ने। अनि कर कार्यालयको एउटा मान्छेले टिभीमा इन्टरभ्यू हेरिरहेको रहेछ, दिनमा 50,000 आयो भने कति कमायो होला त भनेर टिकट ल्याएछ उसले। हिसाब मल्टिप्लाई गर्दा त्यसले लाखौँ लाख कमाउँदो रहेछ। उसले कर कार्यालयकै मान्छेले त्यो टिकट फोटोकपी गरेर कर कार्यालयमा मुद्दा हाल्दैछ। अनि त्यो खाना महोत्सव गर्ने मान्छेले बोलाएछ, तपाईँ यत्रो कमाउनु त सरकारलाई कर तिर्नु पर्दैन होइन, मैले त टिभीमा यसो हल्ला गर्नलाई मात्रै भनेको भनेछ। अब यस्तो छ होइन। अब हामी कहाँ सिनेमा मेरो हिट भयो भन्छ होइन, त्यसको केही आधिकारिक रेकर्ड छैन। प्रोड्युसरलाई भेट्नु भयो भने कहाँ उहाँ छोरीको स्कुल फैक तिर्न सकेको छैन भन्नेहरू पनि छैन होइन। हाम्रो नेकोन इयरको पहिलाको साहु के अरे दिवंगत हुनुभयो अनुप शमशेर राणा, उहाँले एउटा सिनेमा बनाउनु भयो साथीहरूसँग मिलेर बनाउनु भयो राको भन्ने होइन, चुर्लमै डुब्यो होइन।
ए फिल्म बनाएको थियो।
पछि कतिले उहाँको हार्ट एट्याकलाई पनि त्योसँग जोड्यो। त्यसले गर्दा हामी कहाँ कानुन पनि त्यति बलियो छैन, बजार पनि ठ्याक्कै हेर्ने नियन्त्रण पनि छैन। अब जस्तो लेखकहरूले मेरो किताब यति बिक्री भयो भन्छ होइन, भन्दा बडा मजा लाग्छ। अब कर कति तिरेछ फेरि त्यो राइटरले भन्दा तपाईँ
एक पैसा पनि दिरहेको छैन, एक पैसा पनि दिरहेको छैन।
तिरेको छैन। अनि बेस्ट सेलर भनेर पनि लेखेको हुन्छ, मेरो फलाना पुरस्कार पाएको भनेर। त्यसले सिनेमा पनि त्यस्तै हो। तर इन्डियामा चाहिँ के छ भने त्यसको केही मापदण्ड छ। जस्तो यता उत्तर भारतको वा पश्चिम पूर्व भारतको मान्छेको फिल्म दक्षिण भारतमा चल्दैन। त्यहाँ त रजनीकान्त होइन, त्यहाँ त चारु हसन, कमल हसन यिनीहरू चल्छन्। अनि उनीहरूले त्यहाँ आफूलाई महानायक शब्द प्रयोग गर्न पनि लाज मान्छ, किनभने महानायक हुन त त्यो देशको सबै स्टेटमा चल्नु पर्यो, मान्दैन उनीहरू। हामी कहाँ त सजिलो छ है, बनाइदिन्छ, कुनै के सम्राट भनिदिन्छ, कुनै के नायक भनिदिन्छ होइन। 15 मिनट पनि लाग्दैन, खल्तीबाट झिकेर दिने हो, फेरि मन नपरे झिकिदिने पनि हो। जस्तो सर्वमान्य नेता भन्यो एक दिन गणेश मान्जीलाई मन परेन फेरि हाइकमान्ड भन्थ्यो, फेरि मन परेन गणेश मान्जी भन्थ्यो, त्यस्तो छ। त्यसले गर्दा इन्डियाको 22वटा टेरिटरी होइन, जस्तो अहिले त अझै 10वटा बढ्यो, त्यो टेरिटरीमा हिट भइसकेर मात्रै उसले सुपरस्टार भन्ने वर्ड पाउँछ। अब यहाँ त्यो छैन। यहाँ चाहिँ हाम्रो स्याङ्जाबाट एउटा केटा पत्रकार बन्न आउँछ, उसले चाहिँ यो लेख्ने बेलामा तपाईँलाई म सुपरस्टार लेखिदिउँ भनिदिन्छ, एउटा पत्रकारले लेखिदिन्छ होइन। अनि सम्पादकले फिल्म सिल्म हेर्ने पत्रकारलाई चाहिँ पत्रकारै मान्दैन, तैँले तिमीले हेरेर लेख न भनिदिन्छ, हालिदिन्छ होइन। सिनेमा त हाम्रो सानो पेजमा जान्छ। अनि भारतमा वा जस्तो हाम्रो जस्तै अर्को मुलुक दुईटा अब बङ्गलादेश पाकिस्तानमा पनि फिल्म बन्छ, तर फरक छ। जस्तो भारतमै पनि पहिलो सुपरस्टार जसलाई घोषणा गरियो राजेश खन्ना होइन, उहाँको लागि राजेश खन्नालाई सुपरस्टार भन्ने शब्द नै एउटा पत्रकार देवयानी चौपालले क्वाइन गरेको होइन। अनि त्यही राजेश खन्नाको सुपरस्टारडम अर्कोले खोस्यो, अमिताभ बच्चनले। सामान्य कुराले गर्दा खोसियो, किनभने एउटा हजाम पसलमा के लेखेको रहेछ भने राजेश खन्ना कट 2 रुपियाँ, अमिताभ बच्चन कट 3 रुपियाँ लेखिदिएको रहेछ होइन।
अमिताभ बच्चनको
त्यो भने अमिताभ बच्चन त महँगो भइसकेको रहेछ। त्यति हुने बित्तिकै फिल्म प्रोड्युसरको खतम भयो होइन।
सुपरस्टार खत्तम।
अनि अब हुन त संसारको धेरै कुरा थाहा पाइने ठाउँ नै हजामको पसल भन्छ होइन। अब नरेन्द्र मोदी कुन बाटो आउँदैछ भने हजामले नै भनिदिन्छ होइन। अब चुनाव कसले जित्छ त्यो हजामले दाढीमा लाउँदा लाउँदै भनिदिन्छ।
होइन, पुरानो जमाना थियो नि, राजा महाराजाको त तख्तै पल्टिन्थ्यो नि।
अनि त्यसले गर्दा अब यो जस्तो हामी चाहिँ अब एउटा चलेकै मापदण्डलाई हेर्ने हो भने मात्रै पनि, जस्तो अब सुपरस्टार जस्तो शब्दहरू प्रयोग गर्दा, जस्तो हलिउडमा पनि कैयौँ एक्टरहरू छ, जस्तो दुई धारको जस्तो छ होइन, जस्तो एउटा ममेन्ट्री मैगरीहरू, यता मार्लन ब्रान्डो, अल प्यासिनो, रोबर्ट डिनिरोहरू, यिनीहरू एक तरिकाको छ। यता टम ह्याङ्क्सहरू कमर्सियल एक्टरहरूको एउटा लहर छ, के अरे यो जन डेपहरू एकातिर छ। अनि हामी कहाँ त सबै नै एकै किसिमको कलाकार भयो। अहिले जस्तो पनि एउटा ठुलो विवाद के आइरहेछ भने यो एउटा मेथोडिक एक्टिङ भन्ने सिस्टम छ होइन, त्यो चाहिँ अब हलिउडबाट भन्दा पहिला बम्बईबाट दिलीप कुमारले सुरु गर्यो भन्ने पनि कुरा छ। तर अब धेरै पुरानो अभिनयको शैली हो यो होइन। त्यो कतिवटा कुरामा त अब बलिउड पनि अगाडि छ। जस्तो सबैभन्दा नौलो कुरा त हाम्रो नेपाली एउटा क्यामेराम्यान हुनुहुन्छ कालिम्पोङको, र उहाँ अहिले बम्बईमा निकै प्रसिद्ध हुनुहुन्छ, फिल्मको क्यामेराम्यान विनोद प्रधान। विनोद प्रधानले फोटोग्राफीमा कतिवटा प्रयोग गर्नुभएको छ, जस्तो उहाँले परिन्दा खिच्नुभयो, 1942 लभ स्टोरी, अनि यो थ्री इडियट्सहरू, अनि यो मुन्ना भाइ जस्तो फिल्महरू खिच्नुभयो। उहाँको फिल्म एक दुईवटा फिल्मको नाम मलाई अझै पनि उहाँको जस्तो चलेको फिल्महरू यो अमिर खानहरू थुप्रै भएको एउटा फिल्म थियो, 4-5 जना एक्टर भएको, होइन त्यो रङ दे बसन्ती होइन, त्यसमा जस्तो त्यसमा गरिएको फोटोग्राफीमा कतिवटा कलर करेक्सनहरू होइन, त्यो स्पिडको मेन्टेन, गाडी दौडिँदाखेरि र क्यामेराको ब्यालेन्सहरू, त्यो एउटा सिनेमाटोग्राफरले यति धेरै प्रयोगहरू गरेको छ।
रवि बसन्ती
जस्तो उहाँले परिन्दा फिल्ममा सुटिङ गर्दा एउटा गीतमा त्यो स्पिड ब्रेकरमा गएर गाडी स्लो हुने जुन सिक्वेन्स छ, उहाँले गाडीको स्पिड र क्यामेराको स्पिड एउटै गरेर ठ्याक्कै त्यो मिलाएर खिच्नु भएको छ। त्यस्तो किसिमको प्रयोगहरू अब इन्डियाबाट पनि भएको छ। जस्तो फोटोग्राफीमा सबैभन्दा अचम्मको कुरा यो ब्याकलाइट मिरर भन्ने इन्डियाबाट सुरु भयो। यो प्रसिद्ध फिल्म निर्देशक हुनुहुन्थ्यो पहिला गुरुदत्त, उहाँले निकै फिल्म बनाउनु भयो, कागज के फुल, प्यासा होइन, साहिब बीबी और गुलाम, उहाँ निर्माता भएर निर्देशक भएर एक्टर पनि हो। उहाँले त्यो एउटा सिनेमाको सुटिङको बेला स्टुडियोभित्र बसिरहनु भएको रहेछ, अँध्यारोमा बाहिर एउटा मान्छे खुर्र दौडेर गएछ। दौडेर गएपछि उहाँले बोलाएछ सबैलाई, उहाँ कौन दौडा अभि भन्दा ऊ त एकदम रिसाउँदो रहेछ, कोहीले पनि बोलेन डरले। गुरुदत्तको कस्तो कथा छ भने उहाँको सुटिङ भइरहेको थियो अरे, उहाँको बाबु फिल्म सुटिङ हेर्न आएको अरे, शिवशङ्कर पाडुकोन होइन उहाँको बुवाको नाम। यसो सुटिङ हेर्दा अनि के भन्छ अरे, मेरो छोरा हो त्यो डाइरेक्टर, मेरो छोरा हो भनेर कराउँदै थियो अरे। कौन चिल्लाएर आउँछ निकालो उसको भनेर भन्यो अरे, भरे सही बाउ पऱ्यो होइन। अनि बाउ घरबाट गएर म जिन्दगीमा यो फिल्म छोराहरूलाई फिल्ममा लाउँदिनँ भनेर अनि आमा चाहिँलाई सुनाएर किन भन्दा, आमाको नाम बसन्ती पाडुकोन, किन भन्दा चाहिँ
Battery low.
होइन।
तेरो छोराले मलाई गाली गरे आज, त्यस्तो कडा डाइरेक्टर हुनुहुन्थ्यो उहाँ।
Battery low.
उहाँ कौन दौडा अभि भनेर सोध्नु भएछ। अब कोही कसैको बोल्ने आँटै छैन, अनि त्यहाँ त हिर्काउने हो कि भन्ने डर भयो। त्यति बेला उहाँले के भन्नुभयो भने म 100 रुपियाँ दूंगा, उहाँ कौन दौडा अभि। त्यो टाइम 1960को अगाडि 100 रुपियाँ भनेको कि त पेट्रोल पम्पमा साटिने कि चाहिँ ब्याङ्क जानुपर्ने। एउटा लोभीले म दौडेको थिएँ त्यसै दौडा तँ भनेर भनेछ, मैं यसै दौडा नै दौड के देखा, दौडे फेरि केही भएन, तँ दौडा कैसे भन्दा त्यो त्यहाँबाट टोइलेट गएको रहेछ। टोइलेट गएको बेलामा त्यो मेकअपको ऐना चाहिँ यहाँ राखेर दौडेको रहेछ, त्यो ऐनाको लाइट चाहिँ फ्याक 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 भित्र गएछ स्टुडियोमा। फेरि त्यसरी दौड्यो भने दौडिँदाखेरि त्यसरी नै लाइट आएछ। त्यहाँबाट गुरुदत्तले आफ्नो क्यामराम्यानलाई के भनेछ, उहाँको क्यामराम्यानको नाम बीके मूर्ति, उहाँलाई के भनेछ, तैँले मिररमा लाइट हानेर मान्छेलाई के अरे वाल र क्यारेक्टरलाई छुट्याँदा भनेपछि प्रयोग गर्दाखेरि जस्तो अब कहिलेकाहीँ हिरोइनहरूको लामो कपाल देखाउनु पर्यो भने हिरोइनको पछाडि ऐना राखिदियो, ऐनामा लाइट पार्यो, त्यहाँबाट लाइट रिसोर्स लिएर ब्याकबाट त्यो दिने, त्यो सुरु गरेको चाहिँ बलिउडबाट हो। त्यसरी एउटा मेकअप म्यानको आइडियाबाट त्यस्तो कतिवटा कामहरू त्यस्तो गरेको। जस्तो अब स्क्रिनको फ्रेम चार कुने हुन्छ, धेरै बेर बाटो काटेको देखाउनु पर्यो भने अब सिधै लाइन टु लाइन क्रस नगरिकन होरिजेन्टल वा भर्टिकल गर्ने पनि इन्डियाबाटै राजश्री प्रोडक्सनले सुरु गर्यो। जस्तो अब गीत गाउँदै गइरहेछ, अब सिधाको सिधा गयो भने छोटो देखिन्छ बाटो, अलिकति उकालो खिच्ने होइन, त्यो ट्रेन सुरु गरेको बलिउडले। हुन त त्यस्तो रसियनहरूले पनि गरेछ। रसियनहरूले चाहिँ मान्छेलाई सिधै नखिचिकन अलिकति क्यामेरा बाङ्गो गर्यो भने त्यसलाई रसियन ब्लक भन्छ। हामी कहाँ पनि धेरै क्यामेराम्यानहरू जस्तो यो के अरे रसियामा पढेर आउनेहरू आफूलाई त्यो रसियन ब्लकमा राखिहाल्छ, अनि रुस प्रडक्ट हो क्या हो भनेर सोध्छ होइन। जस्तो हाम्रो नेपाल टिभीको अशोक तुलाधर, हाम्रो सिनेमाटोग्राफर जावेद शाह, उहाँहरू धेरैजना त्यस्तो हुनुहुन्छ। त्यसले गर्दा सिनेमाको सबै प्रयोगमा अब सबै मुलुकको, अब हाम्रो देश चाहिँ 1965 2022 सालबाट सिनेमा बनाउन सुरु गरेपछि पहिलो पटक 2039 सालमा यहाँ एउटा चलचित्र सम्बन्धी गोष्ठी भयो। गोष्ठी हुँदाखेरि अस्ट्रेलियाबाट त्यति बेलाको त्यहाँको ब्रोडकास्ट मिनिस्ट्री हेर्ने एउटा मान्छे आएको थियो, उहाँको नाम चाहिँ माइकल पियर्स। माइकल पियर्सले नेपालीमा सिनेमा बन्छ भन्ने कुरा थाहा पाएर गजब भयो। अस्ट्रेलियाको मान्छे, तिमीहरूको आफ्नै सिनेमा रहेछ, हाम्रो आफ्नै सिनेमा, आफ्नै भाषामा बन्छ, आफ्नै भाषामा बन्छ, हाम्रो अहिलेसम्म छैन। अनि उसले भाषणमा के भनेको छ भने सिनेमा बनाउनु किन जरुरी रहेछ त भने पुल बन्यो भने मान्छे यताको उता उताको यता हुँदो रहेछ, के अरे होटलहरू बन्यो भने मान्छे यताको उता खाना पिउन जाने घुम्न जाने हुँदो रहेछ। तर सिनेमा बन्नु भनेको त एउटा हवाईजहाज आफ्नै झन्डा देशको ओढाएर विश्व घुम्न गएको जस्तो हुँदो रहेछ। मलाई लाग्छ सिनेमा चाहिँ बनाउनु पर्ने रहेछ, अब म पनि गएर मेरो देशमा सिनेमा बनाऊ भन्छु भनेर त्यो माइकल पियर्सले अस्ट्रेलिया गएर 2039 सालपछि यो सिनेमा बनाउने कुरा पहल गरेको।
अहिले अस्ट्रेलियाको सिनेमा अस्कर एवार्डमा गएर जित्ने भइसक्यो र हाम्रो अहिलेसम्म पनि त्यहाँ त्यो पुग्न सकेको छैन। अब नसक्नुको धेरै कारणहरू छ होइन, हाम्रो प्राविधिक कुराहरू पनि छ। अब हामी कहाँ विषयवस्तु होला, अब त्यसलाई खिच्ने। अब हामी कहाँ फेरि कस्तो छ भने तुरुन्त तुरुन्तै चेन्ज हुन्छ ट्रेन्डहरू। जस्तो अस्तिसम्म हामी 35 mm क्यामेरामा सुटिङ गर्थ्यौँ, त्यो बेला मान्छेले रिल कसरी धुने, नेगेटिभ कहाँबाट थाहा पाउने, थुक लगाएर थाहा पाउने कि पानीमा, त्यस्तो सिक्दै थियो, स्वाटै त्यो गयो, अब डिजिटलमा आइदियो होइन। अब पहिला रिल खोल्ने कसरी, पहिला क्यामेराम्यानले आफ्नो असिस्टेन्टलाई झापड हिर्काउने नै रिल खोल्नेमा, त्यो रिल खोल्न डराएर कतिजना अगाडि नपर्ने, अब रिलै खोल्न नपर्ने भयो होइन। जस्तो कसो नै भात पकाउनु नजान्नेले अब कुनै दिन राइस कुकर आउला नि भनेर पर्खेर यस्तै कुरा भयो होइन। अब अहिले प्रविधि यति फास्ट आयो, अब सिकेको कुराहरू सब पुरानो हुँदै गयो होइन। अब हुन त फेरि अहिले डेनमार्कमा, तपाईँको स्विडेनमा बिस्तारै यो पुरानो प्रविधि फर्किँदैछ। अहिले क्यासेटहरू, तपाईँको सिडीहरू पनि आउँदैछ होइन। अब फेरि आउला, फेरि यो कुराले फेरि भ्यालु राख्ला, त्यो अर्कै कुरा हो। तर हाम्रो सिनेमाको बजार चाहिँ जस्तो अब मेरो मातृभाषा नेवारी हो,
पानी ल्याउन
नेवारी भाषामा मुस्किलले अहिलेसम्म ठुलो पर्दाको सिनेमा दुईटा बनेको छ होइन।
श्रीराम।
दुर्भाग्यले त दुइटै फेरि गैर नेवारले बनायो होइन, सिलो ब्राह्मणले बनायो, राजामती ठकुरीले बनायो होइन। अब हुन त अर्को जातले बनाउनु पाइँदैन भन्ने त होइन। भारतमा गान्धी फिल्म बन्ने बेलामा सबाना आजमी, रोहिणी हट्टगन्जीहरू, के अरे यो सत्यजित रेहरूले भोकहडताल बस्यो, गान्धी फिल्म ब्रिटिसले बनाउने भनेर विरोध गर्यो। तर उहाँले जतिको न्याय, रिचर्ड एटनबरोले जतिको न्याय कसैले गरेन होइन। कहिलेकाहीँ त्यो सिनेमामा त्यो पोलिटिक्स हुनुपर्छ। जस्तो अब शशि कपुरले एउटा फिल्म बनाउनु भएको छ, बङ्गालीहरूलाई साह्रै होच्याएर बनाइएको फिल्म 36 चौरङ्गी लेन। शशि कपुरले बनाएको भए त बङ्गालीलाई जुत्ता हिर्काउँथ्यो। उसले यति चलाखी गर्यो, बङ्गालमा गएर बङ्गालको सबभन्दा राम्रो एउटा एक्ट्रेसलाई डाइरेक्सन गर भनेर दिएर उसलाई कसैले कुट्ने नि कुरा भएन, गाली गर्ने, ऊ राम्री पनि थिए, गएर उसलाई अपर्णा सेनलाई बनाउनु थियो। अपर्णा सेनले त्यही फिल्मबाट ख्याति कमाए होइन, शशि कपुरले पैसा कमाए। त्यसले गर्दा सिनेमा यो कतिवटा कुरामा चाहिँ अब सजग पनि छ। जस्तो अब सिक्किमको अन्तिम राजा छोग्यालले एउटा डकुमेन्ट्री बनाउनु भयो सिक्किम भन्ने 1976मा, त्यो विश्व प्रसिद्ध फिल्म मेकरले बनाउनु भएको थियो सत्यजित रेले। त्यो त्यही बेला नै सिक्किम भारतमा गाभियो, फिल्म ब्यान भयो। किनभने त्यो डकुमेन्ट्री बनाउन्जेलसम्म सिक्किम एउटा अलगै राज्य थियो, डकुमेन्ट्री बनिसक्दाखेरि त्यसको अस्तित्व गयो र अहिले चाहिँ त्यो बिस्तारै त्यो युट्युबबाट रिलिज भएको छ। अब यो सिनेमाको इतिहासका कुराहरू भए, त्यसपछि अब धेरै कुराहरू आयो। अब 1920मा रोबर्टो रोजोलिनीले इटलीमा, तपाईँलाई बोर त लागेको छैन, रमाइलो लागेको छैन? रोबर्टो रोजोलिनीले ब्रेक the chain नारा दिएर स्टुडियोबाट बाहिर ल्यायो, स्टुडियोको चौघेराबाट बाहिर ल्याएर जहाँ माग्ने छ, जहाँ फोहोर छ, जहाँ सुँगुर सुतेको छ त्यहीँ गएर सुटिङ गर्यो उसले होइन। कलाकार पनि साँच्चै कलाकार लिएर गयो, यसो हेऱ्यो, यो यसलाई माग्ने बनाउनु भन्दा, माफ गर्नुहोस् तपाईँलाई देखाएको, उहाँलाई बनाउनु भन्दा त्यो साँच्चैको माग्नेलाई बनाउँदा ठिक होला, उहाँलाई त तिमी चाहिँ घर जाऊ है भनेर पैसा दिएर कलाकारलाई फर्काइदिने, त्यो माग्नेलाई खेलाइदिने। यो ट्रेन्ड सुरु गरेको चाहिँ इटालियनहरूले हो, रोबर्टो रोजोलिनीले रोम ओपन सिटीबाट सुरु गरेको। अब यहाँ पछि भारतमा त 1955मा सत्यजित रेले पाथेर पाञ्चाली बनाउनु भयो, उहाँले पनि त्यसरी भूमिमै गएर कलाकार खोजेर पनि खेलाउनु भयो। अनि रोबर्ट रोजोलिनीको त्यो आन्दोलन नियो रियलिजम, नवयथार्थवाद साह्रै पपुलर भएपछि अनि के अरे जर्मनीबाट चाहिँ न्यू एक्सप्रेसनिजम सुरु भयो होइन। त्यसपछि मात्र 1945मा फ्रान्सबाट नोभेला भेग भनेको न्यू वेभ, नयाँ धार, यो नै सिनेमामा आएको सबैभन्दा महत्त्वपूर्ण चेन्ज चाहिँ यही हो। त्यो फ्रान्सेली जुन चारजना पत्रकारहरू फिल्मलाई धुवाधार गाली गरेर फिल्ममा यो भएन, फिल्ममा त्यो भएन, अनि पछि उनीहरूलाई नै लाज लागेछ, हामी गाली मात्र गर्छौँ, हामी नै फिल्म बनाउँ त भनेर उनीहरूलाई लागेछ। त्यो चारजना चाहिँ ज्यालुक गोदाद, फ्रान्सुवा त्रुफो, एरिक रोमर र सबराल, यी चारजना फिल्म समीक्षकले एउटा पत्रिका निकाल्थ्यो। त्यो पत्रिकाको नाम चाहिँ के थियो भने यहाँ फ्रेन्च बुझ्नेहरूलाई थाहा होला, कैयर्स दु सिनेमा। कैयर्स दु सिनेमा भनेको सिनेमालाई पनि केही भन्नु छ भन्ने एउटा पत्रिका निकाल्थ्यो। त्यो पत्रिकामा चाहिँ उनीहरूले फिल्मको गल्ती मात्रै देखाउने, तर पछि उनीहरूले आफैले फिल्म बनाउँदाखेरि चाहिँ के अरे माई बापका बिहा देख्यो क्या उनीहरूले होइन, हो गाह्रो काम रहेछ फिल्म बनाउने होइन। त्यसमा पनि चारजनामा अलग किसिमको एउटा ज्यालुक गोदार ऊ कस्तो भने कथास्था केही नलेख्ने, सुटिङ स्पटमा गएर अब तिमी यसो गर्छौ, तिमी यसो गर्छौ, तिमी यसो हिँडेर यहाँ आउँछौ, यसो झापड हिर्काउँछौ अनि बोल भन्ने, के बोल्ने, तिमी हेरेर बोल, त्यस्तो किसिमले उसले सुरु गर्यो ज्याँ गोदार। जस्तो हाम्रो सन्तोष पन्तको नि त्यो टिभी सिरियल थियो, त्यसै खिच्ने बानी थियो होइन। अनि फ्रान्सवा त्रुफोले चाहिँ अलिअलि फरक फिल्म बनायो, जस्तो 400 Blows, the Last Metro. अनि त्रुफो नै हो पहिलो मान्छे जसले फिल्म भन्ने कुरा चाहिँ कथाकारले भन्ने होइन, फिल्म भन्ने कुरा चाहिँ निर्देशकले भन्ने कुरा हो भनेर डाइरेक्टरले नै भन्नुपर्छ भनेर त्यसपछि डाइरेक्टरको माध्यमको रूपमा उसले त्यसलाई विकास गर्यो। अनि त्रुफो पछि त्रुफोकै अब समकालीन अब यो ज्याँ लुक गोदारले जस्तो फिडलर इन the roof बनायो, अनि अरू इफ भन्ने फिल्म बनायो। यो सबै फ्रेन्च फिल्महरूको प्रभाव चाहिँ बिस्तारै यो गरिब मुलुकहरूमा, अब विकासोन्मुख मुलुकहरूमा जस्तो चाइना, कोरिया अनि जापानमा त अलिअलि पहिल्यै प्रभाव थियो, भारतमा त्यसको प्रभाव पर्यो। अनि भारतमा केही फिल्म मेकरहरू जो वास्तवमै फिल्म मेकर होइन, जस्तो सत्यजित रे, मृणाल सेन, ऋत्विक घटक होइन, उहाँहरूले एउटा सिनेमा क्लब सुरु गर्नुभयो कलकत्तामा। त्यो सिनेमा क्लब उहाँहरूको पनि त्यस्तै थियो, फिल्मबारे कुरा गर्ने, तर काम चाहिँ अरू अरू काम गर्ने, दिनभरि कोही औषधि बेच्दै हिँड्ने, कोही डिमेर कम्पनीमा कार्टुन बनाउने सत्यजित रे, अनि बेलुका आएर फिल्मको कुरा गर्ने। उहाँहरूले नै पछि फिल्मको अलिकति चेहरा बदल्नुभयो होइन, विशेष गरेर बङ्गाली फिल्मको। अनि यता यसको असर चाहिँ फेरि मुम्बईमा पनि पर्यो। मुम्बईमा केही फरक फरक निर्देशकहरू आए, जसमध्ये अब कुमार साहनीले तरङ्ग बनाउनु भयो, मणि कौलले सतह से उठ्ता आदमी बनाउनु भयो। अनि यिनीहरू फिल्महरू कस्तो थियो भने हाम्रो कतिजना यहाँ नेपालबाट फिल्म पढ्न गएकोहरूले त्यो फिल्म हेरेको कुरा भन्नुहुन्छ क्या। कुमार साहनी आउनुहुन्थ्यो अरे आफ्नो क्लासमा पढाउन, तपाईँले फिल्म हेर्ने हो मेरो भनेर सोध्थ्यो, हेर्ने भन्थ्यो, को को हेर्ने भने सबै हात उठाउँथ्यो होइन, ल पक्का बस्नुहोस् है भनेर बाहिरको ताला लाउँथ्यो अरे उनले होइन, किनभने त्यो फिल्म सुरु भएर सबैजना भाग्थ्यो अरे कि। अनि भाग्ला भनेर पहिल्यै उसले कन्फर्म गरेर बस्नु भने कन्फर्म भनेर बसेपछि ताला लाएर ताला चाहिँ अगाडि राखिदिन्थ्यो अरे, कोही भाग्न पाउँदैन थियो होइन। तर फिल्म
मैले के जस्तो मैले पल फिल्म देखाउने बेलामा सबले हे जानु पर्नु है, ल हेर हेर है। अब मेरो वाइफले 50 चोटि हेरिसक्यो, आफूलाई जहिले पनि हेर्नु मन लाग्ने, उसलाई नि हेर्न लाग्ने, त्यस्तै भयो।
त्यो निद्रा लाग्ने राम्रो लक्षण हो नि त। फेरि यो के अरे ओए ओए भन्ने गीत भएको एउटा फिल्म थियो त्रिदेव, त्यसको निर्देशक राजीव राय, उसको बुवाको नाम चाहिँ गुलसन राय। गुलसन राय चाहिँ कस्तो भने फिल्म डिस्ट्रिब्युटर। अब फिल्मको त तिनवटा पाटो हुन्छ, अब प्रोड्युसर, एक्जिबिटर, डिस्ट्रिब्युटर। अब एक्जिबिटर कहाँ पुर्याउनुलाई त डिस्ट्रिब्युटरले फिल्म हेर्नु पर्यो। उसको क्वालिटी के अरे भने ठक्क फिल्म सुरु भएर निदायो भने हिरोहरू सबै उसलाई हेर्थ्यो अरे, फिल्म हिट छ भने ताली बजाइहाल्थ्यो अरे, अनि ताली बजाउनु उठ्दैन थियो अरे होइन। अनि सोलेमा त्यस्तै भयो अरे, सोले देखाइरहेको थियो, सुत्यो अरे ऊ त, अनि हिट छ फिल्म भन्यो अरे, तर सोले त हलमा चल्दै चलेन अरे। एक हप्ता त एकदम लुज भयो। अनि सबैजना निर्देशक निर्माताहरू गएर अमिताभ बच्चनलाई सल्लाह गरे, त्यो फिल्म नचल्ने भयो, जहाँ तिमी मर्छौ त्यहाँबाट मान्छे हलबाट बाहिर गयो, रिसुट गर्न पर्ला जस्तो। अनि अमिताभ बच्चनले नि हुन्छ, म बाहिर एउटा फिल्म गरेर आउँछु काश्मीरमा, म फर्केर आएर सुट गरौँला भन्यो। तर जाने बेलामा उसले के भन्यो, तर गुलसन राय त सुतेको थियो नि त्यो बेला भने, खोइ ऊ सुतेर पनि फिल्म चलेन भन्यो होइन। अमिताभ बच्चन काश्मीर गएर आउँदा त फिल्म त हिट भइसकेछ भने गुलसन रायको निद्राले त काम गर्यो, भाउजूको निद्राले काम त गरे हुन्छ।
प्रकाश, यो रमाइलो रमाइलो इन्डियन फिल्म।